नयाँ सरकार पुरानै खेल, रबिको जीवनमा सधैँभरि जेल। जसको माथि एकदमै यत्रो हत्याको आरोप लागेछ त्यो व्यक्तिहरू चाहिँ त्यतिकै गएर न्युज 24मा मिडियाहरूमा गएर इन्टरभ्यू दिएर बस्ने, जसको माथि अब अर्कै अर्कै बेग्लै बेग्लै किसिमको मुद्दा अहिले खेपिरहेछ, त्यो पनि झुठा मुद्दाहरूको बारेमा उहाँ चाहिँ 7 घन्टासम्म गएर त्यहाँ बयान दिने। हेर्नुहोस्, अनि भन्छ कि राजनीति यो जनताको सरकार, यही हो जनताको सरकार। के तपाईँहरूलाई लागिरहेछ यही हो जनताको सरकार भने? ठिकै छ। यत्रो भइसक्यो, कमसे कम एकपल्ट त बोलाउनु। त्यो तपाईँहरूकै एउटा शैली छ, चिया आयो चिया खाएर गयो, चिया खानकै भरमा बोलाउनु, सोधपुछ गर्नुहोस्। यो होइन कि जति भयो भरको जति कानुन छ सबै मात्र रवि लामिछाने मात्र पालना गरिदिने हो, अरूलाई कसैलाई पनि नेपालको कानुन लाग्दैन। र नेपालको कानुन भनेको रवि लामिछाने मात्र देखेछ, अरू व्यक्तिलाई कानुनले देखे छैन। यदि हिम्मत छ भने, आँट छ भने जस्तै रवि लामिछानेलाई लग्नुभयो, धेरै राम्रो गर्नुभयो, सोधपुछ गर्नुभयो, त्यस्तै आँट देखाउनुहोस् केपि ओलि र रमेश लेखकलाई पनि लगेर त्यहाँ बयान लिनुहोस्, सोधपुछ गर्नुहोस्, अनि बल्ल जनतालाई लाग्छ हो यो साँच्चीकै जनताकै सरकार छ भनेर। यतिकै कति ढाँट्ने हो? 47 वर्षदेखि त यही ढाँटी राखेकै एउटा बानी परिसकेछ। भन्छ नि हाम्रो नेपाली भाषामा एउटा कहानी भन्छ, के भन्छ भने जुन जोगी आए पनि कानै चिरेको। त्यही त अहिले भइरहेछ नि नेपालमा। यत्रो दिनदेखि सबैजना भनिरहेका थिए कि नेपालको सरकार छ, अहिले चाहिँ एकदमै जनताको सरकार आएछ, जनताको कुरो चाहिँ सुनिदिनुहुन्छ। तर खै जनताको आवाज? यही हो जनताको कुरो सुनिदिनु भएको। त्यत्रो आमाहरूको काख उज्रिएको छ, एकपल्ट पनि सोधपुछ गर्नको लागि पनि एकपल्ट पनि बोलाउनुहोस्, सोधपुछ गर्नुहोस्। सोधपुछ के गर्ने, डाइरेक्टै त्यहाँ जेलमै हालिदिनु, हतकडी नै लगाइदिनु, त्यो पनि हुन्छ। किन हुन्छ भने प्रमाण कता छ भने प्रमाण छ्याप छ्याप छ, जहाँ पनि प्रमाण छ। प्रमाण के को प्रमाण छ? जबसम्म यिनीहरू आदेश दिँदैन भने तबसम्म प्रहरीले गोली चलाउँदैन। त्यति बेला सरकार कसको थियो? सरकार उनीहरूकै थिए। त्यही भएर पनि एकपल्ट सोधपुछ गर्नको लागि चाहिँ बोलाउनु होला। हस् त साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हस् त, हजुरहरूको दिन शुभ रहोस्।